नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई पञ्चपुरी टेक च्यानलमा। साथीहरू, आज हामी प्राथमिक तहको विज्ञापन सम्बन्धी केही जानकारी तपाईहरुलाई दिँदैछौँ। प्राथमिक तह तृतीय श्रेणीको लागि खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन चाहिँ भएको छ साथीहरू। मिति 2080 81 को लागि 2081 साल 1 महिना 15 गते चाहिँ यो प्रथम पटक प्रकाशित भएको छ। प्रा.वि तहको विभिन्न कोटाहरू पदपूर्ति गर्नको लागि विभिन्न प्रदेशहरूमा विभिन्न किसिमका पदहरू खुलाएको छ साथीहरू। यसमा के के कुन कुन प्रदेशमा कति कति पदहरू छ र त्यसको लागि चाहिँ हामीहरूले के के गर्नुपर्छ, कसरी फर्म भर्न सकिन्छ भन्ने कुरा तपाईहरुले चाहिँ यदि जान्न चाहनुहुन्छ र यसको फर्म पनि कसरी भर्ने भन्ने तपाईहरुले भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। साथीहरू, म आज तपाईहरुलाई सामान्य इन्फर्मेसन मात्रै दिँदैछु लोकसेवाले प्राथमिक तहको लागि खुल्लाएको विज्ञापनको। तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो नेपाल सरकारको एउटा चाहिँ यो नोटिस छ। यसमा प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2081 भनेर चाहिँ यसरी दिएको छ। सामुदायिक विद्यालयहरूको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा निम्नलिखित माग पद सङ्ख्यामा स्थायी पद पूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली online tsc gov.np बाट अनलाइन फर्म भर्नुपर्ने हुन्छ। साथीहरू, यो चाहिँ हामीहरूले अनलाइनबाट भर्नुपर्ने हुन्छ। तपाईँहरूले यदि +2 गर्नुभएको छ, +2 पास हुनुहुन्छ वा चाहिँ +2 सरहको कुनै पनि तपाईँसँग शैक्षिक योग्यता छ भने तपाईँहरू सबैले यो फर्म चाहिँ भर्न सक्नुहुनेछ। साथीहरू, अब ढिला नगरी लागौँ। अब कुन प्रदेशमा कतिवटा कोटा छ भन्ने कुरा, जस्तो कोशी प्रदेशमा तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ, यो कोशी प्रदेश हो। कोशी प्रदेशमा कतिवटा कोटा छ भने कोशी प्रदेशको तपाईँको 1077 कोटा छ। विभिन्न जिल्लाहरूमा विभिन्न किसिमको चाहिँ छुट्टा छुट्टै छ। तपाईँहरूले चाहिँ यो म यसको लिङ्क मेरो डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले त्यहाँ गएर हेर्नुहोला। अर्को मधेस प्रदेशमा हेर्न चाहन्छौँ। मधेस प्रदेशमा चाहिँ 105 जना कोटा छ साथीहरू जम्मा जम्मी। अब बागमती प्रदेशमा कति छ, 1103वटा कोटा छ। यसै गरी गण्डकी प्रदेशमा 800 कोटा छ। यसै गरी लुम्बिनी प्रदेशमा तपाईँको लुम्बिनी प्रदेशमा 495 कोटा छ। यसै गरी कर्णाली प्रदेशमा 177वटा कोटा छ। यो चाहिँ यहाँनिर जिल्लाहरू फरक फरक जिल्ला वाइज तोकेको हुन्छ, तपाईँहरूले चाहिँ जिल्ला वाइज हेर्नुहोला। अब सबै यो जिल्ला वाइज भन्न लाग्यो भने भिडियो चाहिँ धेरै लामो हुन्छ, त्यो भएर सरसर्ती मैले चाहिँ तपाईँहरूलाई जानकारी गराइराखेको छु। अब सुदूरपश्चिम प्रदेशमा हेर्न चाहनुहुन्छ भने 302 जना गरेर टोटल 4462 जना चाहिँ देशभरबाट शिक्षक सेवा आयोगले प्रा.वि तहको लागि चाहिँ शिक्षक पदपूर्तिको लागि चाहिँ यो विज्ञापन खुलाएको छ साथीहरू। अब यसको लागि हामीहरूले परीक्षाको किसिम भनेको चाहिँ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यो कुन किसिमबाट परीक्षा हुन्छ भन्दा लिखित परीक्षा, सामान्य र विषयगत भनेको छ। विषयगत पनि हुन्छ र लिखित सामान्य पनि हुन्छ, अन्तर्वार्ता पनि हुन्छ है यसमा। अनि परीक्षा सञ्चालन भनेको छ लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति भनेको 2081 3 महिना 22 गते दिउँसो 1 बजे चाहिँ तपाईँहरूको जति पनि तपाईँहरूले चाहिँ यति बेला अनलाइनबाट दरखास्त दिनुहुन्छ तपाईँहरू सम्पूर्णले 2081 3 महिना 22 गते अपराह्न 1 बजे चाहिँ इक्जाम दिनुहुनेछ। परीक्षा तपाईँहरूको त्यति बेला हुनेछ। लिखित परीक्षाको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ। र परीक्षा केन्द्र भनेको छ तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ परीक्षा केन्द्र कहाँ कहाँ हुन्छ भनेर। जस्तो कोशी प्रदेशको चाहिँ मोरङमा हुन्छ, मधेस प्रदेशको धनुषामा, बागमती प्रदेशको मकवानपुरमा, गण्डकी प्रदेशको कास्कीमा, लुम्बिनी प्रदेशको दाङमा, कर्णाली प्रदेशको सुर्खेतमा र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा यसरी चाहिँ परीक्षा केन्द्रहरू तोकेको छ। यिनी यिनी ठाउँमा चाहिँ परीक्षा केन्द्र तोकिनेछ। र यदि आवेदकको सङ्ख्या धेरै भई उक्त जिल्लाहरूमा परीक्षा व्यवस्थापन गर्न नसकिने भएमा आयोगले निर्णय गरी अन्य जिल्लाहरूमा पनि पठाउन सक्नेछ। जस्तो मागभन्दा यदि बढी, जस्तो कोटाभन्दा बढी तपाईँहरूले चाहिँ आवेदन दिनुभयो, धेरैजनाको आवेदन पर्यो भने त्यस्तो अवस्थामा चाहिँ जिल्ला चेन्ज पनि हुन सक्नेछ भनेको छ। अब हामी लागौँ दस्तुर, परीक्षा दस्तुर कति लाग्नेछ त भनेर। दरखास्त दस्तुर भनेको यसको चाहिँ दरखास्त दस्तुर 500 रुपियाँ छ। प्रत्येक समावेशी समूहका लागि थप 400 का दरले बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति भनेको 2081 2 महिना 13 गते भनेको जेठको 13 गतेसम्म तपाईँहरूले चाहिँ शिक्षक सेवा आयोगको प्रा.वि तहको लागि फर्म भर्न सक्नुहुनेछ। र दोब्बर दस्तुर बुझाएर चाहिँ तपाईँले 2081 2 महिना 20 गतेसम्म सिङ्गल दस्तुरमा जेठको 13 गतेसम्म भर्न सक्नुहुनेछ भने डबल दस्तुरमा चाहिँ तपाईँहरू डबल पैसा बुझाएर चाहिँ 2081 2 महिना 20 गतेसम्म यो फर्म चाहिँ भर्न सक्नुहुनेछ। अब तपाईँहरू देख्न सक्नुहुन्छ तलतिर उम्मेदवारको हद भनेको छ, तपाईँ कस्तो खालको उम्मेदवारले चाहिँ यो अनलाइन फर्म भर्न सक्नुहुन्छ, कस्तो खालको उम्मेदवारले दरखास्त दिन सक्नुहुन्छ भन्ने छ। दरखास्त दिनको लागि दरखास्त दिने अन्तिम दिनसम्म 18 वर्ष पुरा भएको हुनुपर्छ। तपाईँको उमेर चाहिँ यदि 18 वर्ष पुरा भएको छ र 40 वर्ष चाहिँ ननागेको हुनुहुन्छ, यदि तपाईँले +2 पास गर्नुभएको छ वा +2 सरहको अन्य कुनै पनि शिक्षा लिनुभएको छ भने तपाईँहरूले चाहिँ यसमा गएर तपाईँले दरखास्त दिन सक्नुहुन्छ। दरखास्तको माध्यम भनेको छ विज्ञापन भएको पदमा आयोगको आधिकारिक अनलाइन पोर्टल online.tsc.gov.np मा गएर दरखास्त दिनुपर्नेछ साथीहरू। त्यसमा हामीले चाहिँ एकाउन्ट बनाएर सबै उसले मागेका इन्फर्मेसनहरू पुरा गरेर हामीले चाहिँ फर्म भर्नुपर्ने हुन्छ। र फारम भर्ने तथा दस्तुर बुझाउने ब्याङ्क र विधि भनेको छ। यसमा चाहिँ अब ब्याङ्कहरूबाट हामीले चाहिँ पठाउन पनि सक्छौँ। ब्याङ्कहरूबाट भौचर जस्तो हामीले फर्म भरिसकेपछि भौचर प्रिन्ट गरेर ब्याङ्कमा गएर पनि गर्न सक्छौँ। र अर्को चाहिँ हामीहरूले अनलाइनबाटै कनेक्ट आइपिएस, ई सेवा, खल्ती यस्ता विभिन्न किसिमका चाहिँ हामीले वालेटहरू युज गर्छौँ भने घरबाटै हामीहरूले चाहिँ आफ्नै मोबाइलबाट पनि पेमेन्ट गर्न सक्छौँ साथीहरू। यो चाहिँ अनलाइन पेमेन्ट सम्बन्धीको केही जानकारी भयो। अब यसै गरी दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ। दरखास्त दिने अन्तिम मिति 2081 2 महिना 13 गते, जेठको 13 गते राति 11:59 सम्म राजस्व सूचना प्रणालीबाट सूचित भाउचर प्रिन्ट गरी 2081 2 महिना 14 गते ब्याङ्किङ कारोबार हुने समयसम्म, जस्तो 13 गतेसम्म तपाईँहरूले फर्म भर्नु भएको छ भने 2 महिना 14 गतेसम्म तपाईँहरूले त्यो सिङ्गल दस्तुरमा भरेको फर्मको पैसा बुझाइसक्नुपर्ने हुन्छ। यदि गर्नुभयो भने तपाईँहरूको फर्म चाहिँ सबमिट हुनेछ। र दरखास्त पेश गर्नेको हकमा मिति 2081 20 गते, जस्तो दोब्बर दस्तुर तपाईँहरूले चाहिँ जस्तो सिङ्गल दस्तुरमा फर्म भर्न सक्नु भएन, डबल दस्तुरमा तपाईँहरूले फर्म भर्नुभयो भने 2081 2 महिना 20 गते राति 11:59 राजस्व सूचना प्रणालीमा भाउचर चाहिँ प्रिन्ट गरी सोको भोलिपल्ट त्यतिखेरसम्म तपाईँहरूले चाहिँ प्रिन्ट गरिसक्नुपर्छ र भोलिपल्ट त्यसको अर्को दिन तपाईँहरूले चाहिँ ब्याङ्कमा गएर दाखिला गर्न सक्नुहुन्छ। यदि तपाईँले भोलिपल्ट चाहिँ भाउचर निकाल्छु भन्नुहुन्छ भने तपाईँहरूलाई फेरि त्यो चाहिँ मिल्ने छैन। तपाईँहरूले अघिल्लै दिन त्यसको म्याद हुने दिनमै राति 12 बजेभन्दा अगाडि नै गरिसक्नुपर्ने हुन्छ अथवा पेमेन्ट गरिसक्नुपर्ने हुन्छ। उम्मेदवार हुनुपर्ने आवश्यक न्यूनतम योग्यता भनेको छ नेपाली नागरिक हुनु पर्यो। तपाईँहरू यदि नेपाली नागरिक हुनुहुन्छ भने मात्रै तपाईँ चाहिँ शिक्षक सेवाको लागि योग्य हुनुहुन्छ। र शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको हुनुपर्छ। तपाईँहरू कमसेकम 12 क्लास पास गरेको हुनुपर्छ वा सो सरहको परीक्षा कम्तीमा 200 पूर्णाङ्क वा 8 क्रेडिट our लिएर तपाईँहरू चाहिँ 10 महिने तालिम पुरा गरेको यदि उम्मेदवारले चाहिँ तपाईँहरूले यस्तो खालको फर्म भर्न सक्नुहुनेछ। र अपलोड गर्नुपर्ने कागजात भनेको छ साथीहरू, एकदम ध्यान दिनुहोला। यो चाहिँ हामीहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ। नेपाली नागरिकताको प्रमाणपत्र एउटा चाहिँ अगाडि पछाडिको हामीले अपलोड गर्नुपर्ने हुन्छ। हालसालै खिचेको फोटो भनेको तत्काल जति बेला तपाईँले फर्म भर्दै हुनुहुन्छ त्यति बेला फोटो खिचेर अपलोड गर्नुहोला। र दस्तखतको नमुना भनेको छ, तपाईँको सिग्नेचरको नमुना पनि स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। र न्यूनतम योग्यताको लब्धाङ पत्र, तालिमको प्रमाणपत्र, अस्थायी अध्यापन अनुमति पत्र, तपाईँहरूसँग चाहिँ अध्यापन अनुमति पत्र अनिवार्य हुनुपर्छ। र समकक्षता प्रमाणपत्र विदेशी शिक्षण संस्थाबाट यदि तपाईँहरूले चाहिँ कुनै पनि ठाउँमा विदेशमा गएर पढाइ गर्नुभएको छ भने त्यो बराबरको चाहिँ मान्यता प्राप्त भएको नेपाल सरकारबाट इक्विभ्यालेन्ट गरेको डकुमेन्ट चाहिँ तपाईँहरूले यहाँनिर जेपिजी फर्मेटमा चाहिँ तपाईँहरूले 200 केबी भन्दा सानो बनाएर सानो इमेज फाइललाई अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। अब तपाईँहरू देख्न सक्नुहुन्छ समावेशी तर्फका उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजातहरू भनेको छ। जस्तो तपाईँहरू आदिवासी, जनजाति अथवा चाहिँ यस्ता कुनै पनि समावेशी तपाईँहरू चाहिँ भर्न गइराख्नु भएको छ भने त्यो खालको तपाईँहरू चाहिँ प्रमाणित हुने एउटा कागजात तपाईँहरूको जिल्ला प्रशासनले दिएको कागजातहरू हुन्छ। त्यो कागजातलाई चाहिँ एक्स्ट्रा तपाईँहरूले चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यदि समावेशीको हकमा चाहिँ यस्तो हुन्छ। विज्ञापन सम्बन्धी थप जानकारी भनेको छ। यस विज्ञापनको प्रतिस्पर्धा र छनौट जिल्ला स्तरमै हुनेछ। तपाईँहरूले जुन जिल्लामा फर्म भर्नुभएको छ, जुन जिल्ला सेलेक्ट गरेर तपाईँहरूले भर्नुभएको छ त्यही जिल्लामा चाहिँ तपाईँहरूको छनौट हुनेछ। यसमा धेरै कुराहरू छ साथीहरू, यो सबै पढ्न लाग्यो भने मेरो भिडियो धेरै लामो हुन्छ। त्यसैले तपाईँहरूलाई चाहिँ मैले यो लिङ्क त्यहाँ राखिदिनेछु, तपाईँहरूले लिङ्कमा गएर क्लिक गरेर सम्पूर्ण यसको चाहिँ जानकारी लिनुहोला। र यसै गरी अब म लास्टमा चाहिँ यहाँनिर दिएको छ, केही समस्या भएको छ भने प्राविधिक उसको लागि चाहिँ प्राविधिक केही जानकारीको लागि यहाँनिर एउटा नम्बर पनि दिएको रहेछ, यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला।
र आयोगको www.tsc.gov.np र /download भन्ने पेजमा गएर यो लिङ्कमा तपाईँहरूले क्लिक गरेर तपाईँहरूले चाहिँ यो शिक्षक सेवा आयोगको फर्म भरिसक्नुभयो भने त्यसको लागि तपाईँहरूले त्यहाँनिर गएर डाउनलोड गरेर यसको पाठ्यक्रम पनि नमुना प्रश्नपत्र अथवा पाठ्यक्रम प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यो थियो तपाईँहरूलाई शिक्षक सेवा आयोगले भर्खरै विज्ञापन गरेको प्रा.वि. तह तृतीय पदको लागि चाहिँ विज्ञापन गरेको यो चाहिँ एउटा सूचना थियो। यसको जानकारी गराउनको लागि मैले तपाईँहरूलाई यो सानो भिडियो बनाएको थिएँ। साथीहरू, भिडियो कस्तो लाग्यो? तपाईँहरूले भिडियो यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर र एउटा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै म तपाईँहरूलाई चाहिँ अब अर्को भिडियोमा यसको फर्म कसरी भर्न सकिन्छ, के के प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ फर्म भर्नको लागि भन्ने मैले भिडियो बनाएर तपाईँहरूलाई राख्नेछु। यदि तपाईँहरूलाई त्यस्तो खालको भिडियो आवश्यक छ भने कृपया कमेन्ट गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।